नमस्कार, स्वागत छ तपाईहरुलाई मिस्टर मालपोतमा। सो आज पनि हामी एउटा नयाँ प्रपर्टीका साथ हजुरको सामु आएका छौँ। सो आज चाहिँ हामीले सस्तो सस्तो बजेट खोजिराख्नु भएको दर्शकवृन्दहरूलाई चाहिँ हामीले आज एउटा घर, सस्तो घर लिएर आएका छौँ है। अब कम्पेरिटिभली सस्तै भनौँ अहिलेको यो टाइममा है, 160 170 रेन्जको घर भनौँ न, त्यो भनेको त सस्तै हो अब काठमाडौँ भ्यालीभित्र। सो अब यो घरको कुरा आउँदा चाहिँ आज चाहिँ हामी अब लोकेसनबाट स्टार्ट गरौँ। आज चाहिँ हामी सिंगलट्री, हाम्रो सिंगलट्री भन्ने एरियामा आएका छौँ। सिंगलट्री भनेको चाहिँ एकदमै पपुलर ठाउँै हो, तपाईँलाई थाहा छँदैछ है। अनि यो ठाउँ चाहिँ हाम्रो काठमाडौँ रिङ रोडबाट बाहिर पर्छ है यो ठाउँ चाहिँ। अनि यो घर चाहिँ तपाईँको लगभग हाम्रो मेन हाइवेबाट चाहिँ, हाम्रो बुद्ध पार्कको मेन हाइवेबाट चाहिँ लगभग तपाईँको 1 देखि 1.5 किलोमिटरको डिस्टेन्स पर्छ है। 1 देखि 1.5 किलोमिटरको डिस्टेन्समा पर्छ। अब लोकेसनको कुरा गर्दा चाहिँ लोकेसन चाहिँ हाम्रो सिंगलट्रीमा छ यो घर चाहिँ है। सो यहाँबाट चाहिँ तपाईँलाई अब इजिली कसरी यो लोकेसन घर पत्ता लगाउन सक्नुहुन्छ भन्दाखेरि चाहिँ, सो तपाईँ सिंगलट्री जाने बाटो जाँदा जाँदै तपाईँको ठ्याक्कै बिचमा चाहिँ हाम्रो आकाश भैरव मन्दिर भनेर आउँछ लोकेसनमा, तपाईँले त्यो भिडियोमा देख्न सक्नुहुन्छ। सो तपाईँ हाम्रो सिंगलट्री चाहिँ हाम्रो राइट साइडपट्टि जाने हो भने चाहिँ ठ्याक्कै हाम्रो लेफ्ट साइडपट्टि चाहिँ अर्को छिर्ने बाटो छ। सो यो ठाउँ, यो मन्दिरबाट चाहिँ यो घर चाहिँ हाम्रो त्यही तपाईँको लगभग 200 मिटर जतिको डिस्टेन्समा पर्छ है। सो यहाँबाट चाहिँ तपाईँको लेफ्ट साइडमा जाने हो। अब यो घरको कुरा गर्दा चाहिँ यो घरमा चाहिँ टोटल ल्यान्ड एरिया चाहिँ तपाईँको 4 आनाको दिएको छ, 4 आना दिएको छ। सो तपाईँले देख्न सक्नुहुन्छ घर एकदम ब्युटिफुल छ। अब यो घरको अब अरू कुरा गर्दा चाहिँ यसमा चाहिँ तपाईँको टोटल रुम चाहिँ तपाईँको 7वटा रुम प्लस एउटा सटर दिएको छ है। सो टोटल रुम चाहिँ 7वटा रुम प्लस एउटा सटर दिएको छ। सो भित्र तपाईँको चाहिने जति तपाईँको पार्किङदेखि तपाईँको भर्याङमा के के गर्नुपर्ने छ सबै छ, टोइलेटहरू पनि दिएको छ। सो राम्रै घर छ है। सो इनकेस तपाईँले लिनुभयो भने चाहिँ तपाईँले एउटा सानो बिजनेस, तपाईँले आफ्नो पसल पनि खोल्न सक्नुहुन्छ। सो सटर दिएको छ यसमा। अब घरको अर्को कुरा गर्दा चाहिँ घर चाहिँ हाम्रो भूकम्प पछिको मापदण्ड है, भूकम्प पछिको मापदण्डमा बनेको हाम्रो 12 बाई 12 पिलरमा छ। सो तपाईँले जग्गा देख्न सक्नुहुन्छ हाम्रो भिडियोमा है। सो यतापट्टि चाहिँ अलिकति चोसो परेको छ जग्गा चाहिँ। सो जग्गा चाहिँ तपाईँको टोटलमा 4 आना छ। सो तपाईँको चाहिँ घर चाहिँ लगभग तपाईँको लगभग 3 आना जतिमा बनेको छ घर चाहिँ है। सो तपाईँले साइडमा देख्न सक्नुहुन्छ, त्यो बाँकी चाहिँ तपाईँको लगभग 1 आनादेखि 1.5 आना जति चाहिँ जग्गा त्यहाँ बाँकी नै छ। सो त्यो जग्गामा चाहिँ तपाईँले तपाईँको पार्किङ स्पेस, गाडीको पार्किङ स्पेसलाई पनि युज गर्न सक्नुहुन्छ, अथवा तपाईँले त्यसमा चाहिँ अब स्मल गार्डनिङहरू गरेर तपाईँले अब आफ्नो खेतीपाती गरेर चाहिँ अब त्यो कहिलेकाहीँ अब हप्तामा सागहरू यताउति चाहिँ रोपेर चाहिँ खान सक्नुहुन्छ है। त्यो एकदम अब एउटा प्लस पोइन्ट पनि छ यसमा भनौँ न। अब यो घरको पार्किङ स्पेसको कुरा चाहिँ घरमा चाहिँ तपाईँको दुईवटा बाइक पार्क गर्ने स्पेस दिएको छ। सो तपाईँले त्यो भिडियोमा देख्न सक्नुहुन्छ। अब सब गाडी छ भने चाहिँ, गाडी भयो भने चाहिँ तपाईँको जुन चाहिँ खाली स्पेस छ त्यसमा चाहिँ तपाईँले पार्किङ स्पेस बनाएर चाहिँ बस्न सक्नुहुन्छ यो घरमा चाहिँ। अनि अब लागौँ यो घरको माथि कौसीतिर है। सो माथि कौसीबाट चाहिँ तपाईँलाई के देखाउन लागेको भन्दाखेरि चाहिँ तपाईँको यतापट्टि साइडमा चाहिँ हाम्रो घरको साइडमा चाहिँ गोरेटो बाटो पनि छ है। सो घरको साइडमा गोरेटो बाटो पनि छ। अब घरको अब लोक्यालिटीको कुराहरू चाहिँ अब तपाईँको अब यो त हाम्रो पुरै पहाडै पहाडै घेरेको ठाउँमा छ। सो त्यही भएर चाहिँ हावापानी एकदमै राम्रो छ, तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा है। सो लोकेसन वाइज चाहिँ एकदमै बेस्ट छ तपाईँ बस्नको लागि। सो हावापानी पनि एकदम राम्रो छ। सो इनकेस तपाईँ अब यहाँ बस्नुभयो भने चाहिँ सायद तपाईँ अझै पनि 3-4 वर्ष चाहिँ अझै धेरै बाँच्नुहुन्छ यहाँको स्वच्छ हावापानीको कारणले है त। अब मेन कुरा आउँछ प्राइसको है। सो प्राइसको कुरा गर्दा चाहिँ हाम्रो घर धनीज्यूले चाहिँ 1 करोड 65 लाख, 1 करोड 65 लाख भनेर राख्नु भएको छ र त्यो प्राइसमा नि उहाँले केही नेगोसिएट गरिदिनुहुन्छ है त। सो यति नै थियो आजको भिडियो। इनकेस तपाईँलाई हाम्रो भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आज म भिडियोबाट बिदा माग्न चाहन्छु। धन्यवाद। मिस्टर मालपोत, सिधा कुरा सिधा काम। जय नेपाल।